Hello guys, good morning from Bhedetar. त यो भेडेटारको हाम्रो यो रुम हो जुन कि हामी नाइट स्टे गरेको थियौँ र यो हामीले खाना खाएको हो। र यहाँ बुढी लिपस्टिक लगाइरहेको छिन् होइन। अनि यो बाल्कनीको रुमको बाल्कनीबाट हेर्ने चाहिँ भ्यू हेर्नुहोस् यहाँ होइन, कस्तो दामी छ है, पिसफुल्ली। यहाँ हेर्नुहोस्। अनि त्यो माथिको चाहिँ हाम्रो स्काई वाल हो, स्काई ब्रिज हो, वाल भन्ने छु म होइन। अनि त्यहाँदेखि चाहिँ भ्यू देखिन्छ है। अनि यतापट्टिको भ्यूमा देखाउँछु है, एकदम दामी शीतल अनि पिसफुल्ली। यहाँ हेर्नुहोस्, यहाँ अगाडि चाहिँ एकदमै फेमस चिया खाने ठाउँ ऊ नेपालको झन्डा भएको। अनि यो चाहिँ रिसेन्टली ओपन भएको छ। अनि म अब चाहिँ अहिले हामी जानेछु यो भेडेटारको रुमबाट चेकआउट गरेर भेडेटारको मन्दिर र हजुरहरूलाई पुरै भ्यू देखाउने छु मन्दिरको। हिजो आउने बेलामा चाहिँ अलिकति चार्ज थिएन मेरो फोनमा, त्यही भएर चाहिँ मैले भ्यू देखाउन सकिनँ, भिडियो क्याप्चर गर्न सकिनँ। तर अहिले चाहिँ रातभरि चार्ज गरेर फुल्ली चार्ज छ, सो म पुरै भिडियो देखाउँछु। र भेडेटारको मन्दिर जाने बाटो पनि यही हो। यहाँ हेर्नुहोस्, यहाँबाट ठ्याक्क जान्छ होइन अगाडि। हजुरहरू भिजिट गर्नुभएको छ, दर्शन गर्नुभएको छ भने हजुरहरूलाई थाहा होला। र यहाँ रेडी भइसकेको छ, लुगाहरू मात्र पोको पार्न बाँकी छ। बुढीले लुगाहरू पोको पारिरहेछन्, हेर्नुहोस् यहाँ होइन। अब यहाँ हामी राति बास बस्यो र अब हामी निस्किने हो। म यति अचम्म, हामीले 2 सेकेन्डभन्दा पनि 5 सेकेन्डभन्दा पनि भित्र गएको थिएँ। अनि यो स्काई ब्रिज चाहिँ पुरै हेरिरहेको थियो, यसले चाहिँ भ्यू पुरै आइरहेको थियो। हेर्नुहोस् यहाँ कुहिरोले पुरै ढाकिसक्यो। भेडेटारमा बस्नुको बेनिफिट चाहिँ यो हुन्छ, कतिखेर मौसम परिवर्तन हुन्छ कसैलाई थाहा हुँदैन, सडनली हुन्छ, जे हुन्छ सडनली हुन्छ। सो हेर्नुहोस् यहाँ यसले स्काई ब्रिज देखेकै छैन। र अब हामी निस्किन लागेको, निस्किनुभन्दा अगाडि चाहिँ यहाँ बुढीलाई अब खोइ के खुट्टा सुट्टा धुनु बाँकी छ, त्यो खुट्टा सुट्टा धोइरहेछन्। यहाँ हेर्नुहोस्, हेलो हेलो बुढी, हाई गरिदेऊ त, हेलो हेलो। ऊ नौटङ्की गर्दैछ भन्दैछन्, खासै इन्ट्रेस्ट छैन उहाँलाई भिडियोमा, त्यही पनि मेरो चाहिँ बनाउँछन्। अनि यहाँ यो मेरो हो। अनि म चाहिँ हेर्नुहोस् यहाँ सर्ट अनि प्यान्ट अनि यो जुत्ता लाएको छु। तपाईँहरू चाहिँ स्काई वालको बाटो चाहिँ माथि आउनुभयो भने चाहिँ यस्तो बाटो पाउनुहुन्छ। हेर्नुहोस् अलिअलि कच्ची बाटो छ तर एकदम ब्युटिफुल भ्यू छ। हेर्नुहोस् यहाँ होइन, एकदम हुस्सु लागेको, कुहिरो त यहाँ छेउ छेउमै छ। हेर्नुहोस् यहाँ लागेको, यहाँ हेर्नुहोस् ब्याकग्राउन्ड भ्यू यो पनि हेर्नुहोस् एउटा हाम्रो। अब हामी जानेछु अगाडि। त्यो बाटो आउनुभयो भने चाहिँ तपाईँहरू ठ्याक्क देख्न सक्नुहुन्छ, यत्रो ठुलो गेट छ यहाँ, जुन कि यहाँ लेखेको छ पाथीभरा मन्दिर, माता मन्दिर प्रवेशद्वार भन्ने मन्दिर छ, जुन कि हामी स्कुटर ल्याइसकेको छौँ यहाँ होइन। अब योभन्दा माथि जाने अगाडिको भ्यू हेर्नुहोस्, एकदम कुहिरो लागेको छ। तपाईँहरू त्यो गेटभन्दा भित्र पस्नुभयो भने चाहिँ हाम्रो यस्तो कम्पाउन्ड छ, हेर्नुहोस् साथीहरू यो भित्र होइन। अनि यस्तो कम्पाउन्ड छ, अनि यहाँ चाहिँ खाजा खाने ठाउँ पनि छ, यहाँ चाहिँ बस्ने ठाउँ पनि छ है। अनि यहाँ पानी ट्याङ्कीहरू, अनि यो साइडमा चाहिँ प्रसादीहरू बोक्ने, फुलहरू बोक्ने छ होइन। अनि योभन्दा अगाडि अब हामी जानेछौँ, यो गेट हो हाम्रो पस्ने, यहाँदेखि सिँढी नै सिँढी छ। अब यहाँ चढ्दै हामी माथि जाने, यहाँदेखि लगभग हामी 15 देखि 20 मिनट लाग्नेछ जानलाई। र हामी आफ्नो गन्तव्यतिर लागेको छौँ दर्शन गर्नलाई। यहाँ हेर्नुहोस् भाइहरू अलरेडी पुगेर फर्किसकेका छन्। यहाँ हेर्नुहोस् यहाँ लेखेका छन् दिदीहरू बहिनीहरू फर्किसक्नु भएको छ। यहाँ यो जुन यो धागा बाँधिएको छ, जुन मन्नत मागेको हुन्छ नि साथीहरू, त्यो मन्नत पुरा गर्नले चाहिँ स्टार्टिङदेखि नै बाँधेर माथि मन्दिरसम्म पुर्याउने यहाँको ऊ छ, परम्परा छ, मन्नत पुरा भएपछि होइन। र अब हामीलाई निकै नै चढ्नुपर्छ माथि होइन, किनकि म एकचोटि यहाँ भिजिट गरिसकेको छु, त्यही भएर मलाई अलिकति अनुभव छ। अनि उहाँको चाहिँ फर्स्ट टाइम नै हो, अलिक गाह्रो नै हुन्छ जानलाई। अनि 2 मिनट पनि चढेको थिएन, त्यहाँदेखि माथि आएको, सास त फुल्न सकिसक्यो अहिले नि। अब यत्रो ठुलो बाटो, यत्रो माथि कसरी जाने होला थाहा छैन। ऊ हेर्नुहोस् म्यामले पनि भिडियो बनाउन स्टार्ट गरिसक्नु भएको छ। म त भिडियो बनाएकै छु सुरुदेखि नै, र होप हामी चाँडै पुग्नेछु। यहाँ हेर्नुहोस् यो बाटोहरू त यस्तो बवाल के साथीहरू, बोल्न त खासै सकिँदैन जस्तो छ, सासमा सास फुल्न थालिसक्यो। पानी परेर अलिकति चिसिया छ। यस्तो हुँदाखेरि चाहिँ रुखहरूमा फोहोर फाल्न मनाइ छ, अफकोर्स हुनु पनि पर्यो। यस्तो चिटिक्क भएको ठाउँमा फोहोरहरू फालिदिनु भएन। आमामा यस्तो हामी भर्खर निस्केको, माथिबाट त पानी पो टिप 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 गर्न थाल्यो त। अब त दामी हुन्छ जे होस् सफर। यहाँ खासै गर्मी त हुँदैन, झन् पानी परिदिएर त मौसम त एकदम कडा हुने भयो। यस्तो क्लिन बाटोमा चाहिँ रुख छ हेर्नुहोस् बिच बाटोमा। यहाँ बहिनीहरू चाहिँ फर्किसक्नु भएको रहेछ।
यो हेर्नुहोस्, यो हो यहाँको आर्ट, यस्तो मजाले गर्छन् होइन। होप हामी पनि फर्किने बेलामा सब राख्नेछौँ माथि। यहाँ मन्दिर दर्शन गरेर फर्किने बेलामा चाहिँ यसरी बनाएको हुन्छ। यहाँ हेर्नुहोस्, सुदेखि हेरौँ, जे होस् दामी बनाएको रहेछ। हजुरहरू पनि भिजिट गर्नुभयो भने यहाँ चाहिँ ढुङ्गामाथि ढुङ्गा, ढुङ्गामाथि ढुङ्गा बनाउँदै बनाउँदै डाँडाकाँडा बनाउनु होला। माथिको मौसम हेर्नुहोस्, भ्यू एकदम बवाल छ, सासमा सास फुलेको फुलै छ। तँलाई के भएको छैन है? के भएको छैन? यो मान्छे त पहाड हिँड्ने मान्छे हो नि त, खासै के भएको छैन। यहाँ फोहोरमा मैला चाहिँ फाल्न सख्त मनाइ छ र रुख रुखहरूमा टालेको पनि छ प्रिन्ट गरेर, फाल्नु पनि भएन। यस्तो राम्रो चिटिक्क बाटोमा हामी यहाँ जम्मा 5 मिनट हिँडेको, 5 मिनट पनि हिँडेको छैन, 2 मिनट हिँडेको। अनि यो पानीले चाहिँ भेटिहाल्यो हामीलाई। म्याडम चाहिँ पहाडकै हिँड्ने मान्छे, कुरु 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 हिँडिरहेछन्। मलाई चाहिँ अलिकति गाह्रो भइरहेछ साथीहरू होइन। यहाँ हेर्नुहोस्, पुरै हुस्सो कुहिरो त एकदम बवाल लागेको छ, पानी परेको कारणले पनि हो। एकदम शान्त वातावरण छ, त्यति ठुलो पानी चाहिँ परेको छैन, अलिअलि झिमझिम झिमझिम पानी परेको छ, तर त्यति खासै असर नपार्ला हाम्रो दर्शन गर्ने जोर्नीमा चाहिँ। यहाँ हेर्नुहोस्, बाटो आयो, पानी परेकोलाई चाहिँ पर्खिँदा हुन्थ्यो। यहाँ चाहिँ आमाहरू बस्नु भएको छ, हामी फर्किन्छौँ है आमा। ल जय पाथीभरा माता। यहाँ हेर्नुहोस्, यो बाटोमा चाहिँ कुन महिना लाली गुराँस फुल्छ है? चैत वैशाखमा चाहिँ लाली गुराँस फुल्ने गर्छ, तर हामी चाहिँ यो असार महिना आयौँ, त्यही भएर फुलेको छैन। असार महिना खालि पानी परेको कारणले चाहिँ यहाँ हेर्नुहोस् यस्तै भ्यू छ। बोट बिरुवा काट्न पाइने छैन हो, एकदमै यहाँ बोट बिरुवा काट्न मनाइ छ, बुझ्यौ। लाली गुराँस फुलेको महिना चाहिँ टिप्न मनाइ छ, बुझ्यौ बुझ्यौ? अँ गर्छ त, एकदम बुझिसकेको छ। लाली गुराँसको बोट हेऱ्यो भने मलाई भन्नु त है, म देखाउँछु। अनि ठाउँ ठाउँमा चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो बस्ने बेला बनाएको छ। मैले 3-4 वटा ठाउँ हेरिसकेँ होइन। यो चाहिँ ठाउँ यस्तैको लागि, यस्तै मौसमहरूको लागि होइन। 6 नम्बर गेट के हो समथिङ लेखेको छ। यो मौसम चाहिँ मौसम बिग्रेको कारण, घाम लागेको कारण, ठगाइ लागेको कारण चाहिँ यस्तोहरूमा बस्दा हुन्छ, आराम गर्दा हुन्छ र फेरि आफ्नो जर्नी चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। र हामीलाई त थकाइ त लागेको छ, तर त्यति खासै थकाइ लागेको छैन। र जर्नी रोक्ने सक्ने सम्भावना एउटा मात्रै छ, त्यो अलिकति पानी परेको कारण। तर अहिले झिमझिमे पानी परेको छ, त्यो खासै धेरै पानी परेको छैन। सो केही असर त नपार्ला। तलको भ्यू चाहिँ केही पनि देखाएको छैन हुस्सु लागेको कारण। यहाँ हेर्नुहोस्, अघिदेखि थिएन सिँढी, अहिले चाहिँ सिँढी आयो। यहाँ हेर्नुहोस्, यो धागो तपाईँलाई स्टार्टिङदेखि मैले देखाइरहेको थिएँ, भिडियोमा पनि आइरहेछ। यो मन्नत मागेपछि पुरा भएपछि यहाँदेखि तान्दै तान्दै मन्दिरको गेटमा लगेर बान्ने गर्छन्। नेचरको मनोरञ्जन लाइक अ थेरापी जस्तै हुन्छ। हजुरहरू आएर एकदम फुल्ली इन्जोय गर्न सक्नुहुन्छ यो जर्नीमा चाहिँ। पाथीभरा मन्दिर जुन हामी अहिले दर्शन गर्न गइरहेको छौँ। यहाँ हेर्नुहोस्, यो कुहिरो नलागेको बेला चाहिँ यहाँको भ्यू चाहिँ एकदमै बवाल देखिन्छ होइन साथीहरू। तर आज चाहिँ कुहिरो लागेको नै खासै केही देखाएको छैन, त्यही पनि हेर्नुहोस् माथिको क्या दामी देखाएको छ है, बब्बालै। हजुरहरू यति बेलासम्म जोडिराख्नु भएको छ भने तपाईँ पक्कै मेरो फ्यान हुनुहुन्छ। सो एउटा कमेन्ट चाहिँ ड्रप गरिदिनु मिठो खाले, म त्यो कमेन्टको रिप्लाई गर्नेछु as soon as possible. Subscribe गर्नुभएको छैन साथीहरू, सब्सक्राइब पनि गर्नुहोला ओप नेपाल ब्लगलाई। र यस्तै मिठो छोटो भिडियो बेला बेलामा म ल्याइरहेको छु। यहाँ हेर्नुहोस्, यो रुखको कस्तो मजाको छ है भ्यू, एकदमै रमाइलो ठाउँ छ साथीहरू है। जाँदाखेरि चाहिँ एकदम रमाइलो गर्न सक्नुहुन्छ, यो बाटो इन्जोय गर्न सक्नुहुन्छ। हाम्रो दाजु भाउजू चाहिँ फर्किसक्नु भयो है। अब यहाँदेखि चाहिँ सिँढी छ, यहाँदेखि सिँढी छ। दाजु भाउजूले हाम्रो कुरा सायद बुझ्नु भएन, रिप्लाई गर्नु भएन। सिँढी छैन कि, एक दुईवटा मात्र सिँढी छ, आत्तिनु पर्दैन, बाटो एकदम सरल छ। यहाँ हेर्नुहोस्, मेरो बुढी भेडेटारको पाथीभरा मन्दिर फर्स्ट टाइम जाँदैछौँ हामी सँगै। मन्दिरको घन्टी यहाँ सुन्न थालिसकेको छ, त्यही भएर हामी एकदमै नजिक छ भनेर हामीलाई। अनि हेर्नुहोस्, यहाँ चाहिँ सिँढी सिँढी छ। यो साथीहरू टन्नै सिँढी चढ्यो। अनि सिँढी चढ्दै चढ्दै चाहिँ हामी माथि आइसकेको छौँ। माथि आउँदा चाहिँ हेर्नुहोस् यो चाहिँ झन् बवाल छ। यहाँ ब्रदर्सहरू फोटो खिच्दै हुनुहुन्छ। हेर्नुहोस्। अघि म भिडियो यहीँ रोकेको थिएँ किनकि यहाँदेखि हामीलाई यहाँ के अरे डाली किनेर माथि पूजा गर्न जानुपर्ने थियो, त्यही भएर भिडियो चाहिँ यहीँ क्लोज भएको थियो। र हामी पूजा गरेर फर्किसकेको छौँ र कसरी कसरी पूजा गरेर के के गर्नु पर्यो भने हजुरलाई जानकारी दिन्छु। सबभन्दा सुरुमा तपाईँहरू आउनुभयो भने चाहिँ यहाँ अगाडि जुत्ता खोल्ने ठाउँ छ, जुत्ता खोलेर तपाईँहरू हात धुन सक्नुहुन्छ होइन। अनि यहाँ हेर्नुहोस्, यो हाम्रो मन्दिर पाथीभरा माताको प्रवेशद्वार हो। यस्तो प्रवेश गरिसकेपछि एकदम तपाईँहरू सिँढी जस्तो बाटो पाउनुहुन्छ, एकदम निट एन्ड क्लिन। त्यो पनि यहाँ परेवाहरू पनि छोड्ने गरेका छन्। हेर्नुहोस् यहाँ परेवाहरू टन्न छ, एउटा परेवा यहाँ उड्न नसकेको। र हामीले भर्खरै माथिबाट पूजा गरेर फर्केको छौँ। अनि त्यसपछि फेरि भिडियो बनाउनलाई चाहिँ हामी माथि आएको। हेर्नुहोस् यहाँभित्र पस्नुभयो भने चाहिँ यस्तो साइडमा घन्टी नै घन्टी छ, जुन कि एकदम फोटोसोटो खिच्नलाई भिडियो बनाउनलाई एकदम यो ठाउँ राम्रो छ। अनि पूजाहरू पनि गरिन्छ। अनि यहाँभित्र पस्नुभयो भने चाहिँ अगाडि हाम्रो पाथीभरा माताको दर्शन गर्न सक्नुहुन्छ। हजुर यहाँ हेर्नुहोस्, सुरुमा यहाँ छ सरस्वती माता, लक्ष्मी, गणेश, कार्तिक। यहाँभित्र पस्नुभयो भने चाहिँ यहाँ बस्ने ठाउँ पनि छ। अनि यहाँदेखि तपाईँहरू पाथीभरा माताको मन्दिर तपाईँहरू यहाँबाट हेरिसक्नुहुन्छ। अनि अगाडि हाम्रो बोकाहरू काट्ने ठाउँ, यहाँ अगरबत्ती धुपहरू जलाउने ठाउँ होइन, यहाँ चाहिँ पूजाहरू गरिन्छ। ठ्याक्क एउटा सानो बाटो पनि छ यहाँदेखि पस्नलाई। यहाँ तपाईँहरू पस्नुभयो भने चाहिँ एकदम राम्रो बाटो पाउनुहुन्छ। आऊ न कुसुम आऊ, ऊ चाहिँ उहीँ बसिरह्यो होइन। यहाँदेखि तपाईँहरू तलतिर जानुभयो भने चाहिँ भ्यू चाहिँ एकदम राम्रो देख्नुहुन्छ। अहिले चाहिँ भ्यू चाहिँ केही आएको छैन किनकि कुहिरो लगाएर सबै थप्पा भएको छ होइन। हजुरहरू अलि उज्यालोको बेला आउनुभयो, घाम लागेको बेला, यो घाम उदाएको बेला आउनुभयो भने चाहिँ यहाँ तलको भ्यू चाहिँ एकदम मजाको देख्न सक्नुहुन्छ। र यो पाथीभरा मन्दिरभित्रदेखि पस्ने यो सानो गेट छ, जुन त्यही गेटबाट पसेर चाहिँ यहाँ आउने एकदम राम्रो ठाउँ छ, त्यहाँ बस्नलाई पिसफुली पनि होइन। यहाँ हेर्नुहोस् बादलहरू क्या सर चलिरहेको छ हावा बग्ने साथै होइन। हेर्नुहोस् हाम्रो म्याडम पनि यहाँ नेचरको मनोरञ्जन लिँदै लिँदै हाँस्दै हाँस्दै मुसु मुसु यहाँ भ्यूको मजा लिँदैछन्। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ स्वर्गवासहरूको चाहिँ आफ्नो शालिग्राम त नभए यो पोस्टर जस्तै बनाएको छन् आफ्नो सम्झनाको लागि। अनि यहाँदेखि तपाईँहरू यो यतापट्टि चाहिँ नजानु होला, यता एकदम जङ्गल बाटो छ, बाटो पनि एकदमै नराम्रो छ। र यो बाटो जानुभयो भने तपाईँहरू चाहिँ चैत्र वैशाख महिना लालीगुराँस फुल चाहिँ हेर्न सक्नुहुन्छ, बगानै छ ठुलो होइन। अनि यहाँ हेर्नुहोस्, यहाँ आउनुभयो भने चाहिँ तपाईँ हेर्नुहोस् यहाँ अलिकति माथि छ, यहाँ बस्ने ठाउँ चाहिँ एकदमै पिसफुली ठाउँ छ। हजुरहरूलाई टाइम स्पेन्ड गर्ने एकदमै राम्रो ठाउँ हुनेछ यो। र हामी पनि आइपुगेको छौँ यहीँ टाइम स्पेन्ड गर्नलाई। र तपाईँहरू हेर्न सक्नुहुन्छ मन्दिर चाहिँ ऊ माथि छ होइन। यहाँ तल झरेर फेरि हामी उकालो लागेर चाहिँ यहाँ माथि आएको। अनि यहाँ हेर्नुहोस्, यहाँ पुग्नुभयो भने तपाईँहरू हेर्नुहोस् यहाँ एकदम मजाको बस्ने ठाउँ छ। एकदमै पिसफुली चिसो हावा आएको छ होइन है, होइन?
एकदम।
यहाँ हेर्नुहोस्, यहाँ घाम नलागेको कारण चाहिँ पुरै बादलले बादलले छेकेको छ। हस् त साथीहरू, हजुरहरू भिजिट गर्नुभयो भने चाहिँ छिट यो ठाउँहरू चाहिँ पक्कै आउनु चाहिँ नबिर्सिनु होला होइन। अरू त्यस्तै हो, मेरो भिडियो केही मद्दतगार लाग्यो भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू।